सो जस्तो कि अब स्टुडेन्ट युनियन त अब नेपालमा मात्र होइन, अरू ठाउँमा पनि हुन्छ, तपाईँले सबै ठाउँमा हुन्छ।
सारा ठाउँ
तर यतिसम्मको जुन हस्तक्षेप गर्न सक्ने क्यापेबिलिटी हुन्छ, त्यो हुँदैन नि त।
त्यो त्यो विद्यार्थीहरूले गर्नु भएन।
देखिँदैन हामी। हो, एक्ज्याक्टली।
विद्यार्थी आफैले पनि त्यो विचार गर्नु
सो जस्तो कि अब यो कुरा त जस्तो कि जो पदमा पुगिसक्यो उसको मोरालिटी एथिक्समा भर पर्न मिल्दैन, स्टुडेन्टको मोरालिटी र एथिक्समा भर पर्न मिल्दैन, किन हामी सिस्टममा बसिरहेको छौँ। सिस्टम बनाइएकै किन भनेर भने मान्छेको भर पर्न मिल्दैन भनेपछि त अगेन हामी अहिले स्टुडेन्टले यो कुरा अभोइड गर्दै हुन्थ्यो भन्ने त लाग्छ, तर त्यो अभोइड हुँदैन होला भने पनि त त्यो बाटो छ। सेम विथ लाइक पदाधिकारीहरूको कुरामा पनि यसलाई सिस्टममा चाहिँ कसरी राख्ने त, इन्स्योर कसरी गर्ने त?
सिस्टममा ल्याउन सकिन्छ। हेर्नुहोस्, कसरी सकिन्छ भने तपाईँका केही सर्टेन अब एक त तपाईँको के भने हामीले कानुनी व्यवस्था पनि रिफर्मेसन गर्नुपर्ने हुनसक्छ, होइन? जस्तो भनौँ न, अब धेरै ठाउँमा हामीले नसकेको के हो भने विश्वविद्यालयभित्र पदाधिकारीले एउटा नसकेको पाटो भनौँ न, अब विश्वविद्यालयको सङ्गठन सम्बन्धी जो नियम छ नि विश्वविद्यालयभित्र, त्यसमा त्यस्तो खासै उपद्रै रिफर्मेसन नै चाहिन्छ भनेर म मान्दिनँ क्या। त्यसको इम्प्लिमेन्ट हामी कहाँ जे छ नियम ऐनहरू छन् नि छन् त, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ त्यसको अब्जेक्टिभ अनुसार भयो कि भएन भन्ने कुरा चाहिँ हो, हेर्नुहोस्, होइन? अब पछिल्लो समय एउटा विकृति चाहिँ विश्वविद्यालयभित्र मौलायो कि त्यो सबैले स्वीकार गरे अवश्य, या त नियन्त्रण गर्न सकेनन् भन्नुपर्छ। त्यो कारणले भन्न कन्टेम्पोरेरी समयमा विश्वविद्यालयभित्र पदाधिकारीका हैसियतले काम गर्ने मान्छेहरूका पनि आफ्ना कमजोरी छन्, होइन? त्यो अब बिग्रिँदाखेरि कुनै एउटा मात्र पक्षलाई गाली गरेर त्यसलाई मात्र दोष दिएर अर्को उम्किन त सक्दै सक्दैन, हेर्नुहोस्, होइन? कम बेसी होला, उत्तरदायित्व त सबैको छ नि त, होइन? सिस्टम बनेको छ भने पनि कन्ट्रिब्युसन सबैको हो, बिग्रे भतेको छ भने त उत्तरदायित्व उत्तिकै हो नि त। कसैको कम होला, कसैको बेसी होला, त्यो आफ्नो पाटो हो, होइन? जस्तो अब जस्तो भन्नु अहिले पनि हामीले जे छिमेकीमा हेर्नुहोस्, इन्डियातिर, अब चाइनाको कुरा फरक छ, अब इन्डियातिर हामीले हेऱ्यौँ भने अहिले विश्वविद्यालयहरूमा तपाईँको सत्ताधारी पार्टीका विद्यार्थी सङ्गठनहरू एकदमै हाबी हुँदै गइरहेछन् भन्नु नि, हाबी हुँदै गइरहेछन्। र अहिले भाइस चान्सलरहरू नियुक्त गर्दाखेरि पनि तपाईँको मतलब सत्तासीन पार्टीप्रति प्रतिबद्ध मान्छे, अझ त्योभन्दा पनि पर गयो भने आरएसएसको मान्छे, आरएसएसबाट दीक्षित मान्छे नभइकन विश्वविद्यालयमा भाइस चान्सलर नियुक्त नगर्ने परिपाटी त्यहाँ पनि सुरु भएको छ त, होइन? भनेपछि एउटा कुरो चाहिँ सत्य हो, त्यो भनेको भने सत्ताको चरित्र भनेको हस्तक्षेपकारी चाहिँ हुन्छ है, त्यो देखिएको सत्ताको चरित्र हस्तक्षेपकारी नै हुन्छ भनौँ नि। कार्यपालिकाको त चरित्र भनेकै हस्तक्षेपकारी चाहिँ हुन्छ, हेर्नुहोस्। भनेपछि मैले अघि भने होइन, अब यो त मनोविज्ञानको प्रश्न पनि होला, होइन? अब म चाहिँ सत्तामा आएपछि अब म अनन्तकालसम्म मै राज गर्छु भन्ने जो मनोविज्ञान छ नि हाम्रो साथै दक्षिण एसियामा चाहिँ त्यस्तो छ कम्ती, हामी पनि अपवाद होइनौँ, होइन? त्यो प्रवृत्तिले काम गर्दाखेरि तपाईँ के हुन्छ भने चाहिँ अनि हरेक ठाउँमा चाहिँ आफ्नो पोलिटिकल फोर्सको चाहिँ पेनिट्रेसन सुरु गर्नुहुन्छ क्या तपाईँ, होइन? त्यो बेला तपाईँ क्वालिटी क्षमता सबै कुरा बिर्सेर जानुहुन्छ, आफूप्रति वफादार मान्छे को छ त्यसलाई प्रतिनिधित्वको रूपमा राख्नुहुन्छ नि त त्यहाँ। त्यो राखेपछि अनि विश्वविद्यालयहरू बिस्तारै उँधो लाग्ने कारण त्यो पनि हो क्या। अनि विश्वविद्यालय के हुन्छ भने अनि सङ्गठनहरूले गुन्डागर्दी सुरु गर्छ, टिचरहरू होइन, जो फरक मत राख्ने टिचरहरू पीडित हुन थाल्छन्, विद्यार्थी पीडित हुन थाल्छन्, होइन? अनि विश्वविद्यालयहरू चाहिँ अध्ययन अनुसन्धान केन्द्रभन्दा पनि होइन राजनीतिक पार्टीका कार्यकर्ता उत्पादन गर्ने केन्द्रमा चाहिँ परिणत हुन्छ। हामी कहाँ भएको त्यही हो, होइन? अहिले त हामीले त्यही भने दक्षिण इन्डियातिर देखौँ न, अहिले त्यहाँ पनि विश्वविद्यालयहरू लगभग यही किसिमले आक्रान्त छन् क्या, होइन? समस्या त त्यो हो नि त। त्यसैले अब मूलत के हो भने जस्तो राज्यले त्यो प्रवृत्ति नदेखाउने हो भने, होइन, अनि राज्यले प्रवृत्ति त्यो नदेखाउने हो, होइन, क्वालिफाइड मान्छेहरू सक्षम मान्छेहरूलाई लिडरसिपमा ल्याइदिने हो भने, होइन, र राज्यले चाहिँ हस्तक्षेप नगर्ने हो भने, होइन, विश्वविद्यालयहरू त फेरि आफ्नो ठाउँमा त आउँछन् नि, ट्र्याकमा त आउँछन्, होइन? अब अहिले हामीले विद्यार्थी देख्यौँ नि, अब हामी कहाँ के छ भन्दाखेरि बेरोजगारी छ चर्को, होइन? मैले त कस्तो देखेँ भने तपाईँको पछिल्लो समय त्रिभुवन विश्वविद्यालयभित्र स्वतन्त्र विद्यार्थी युनियनमा चाहिँ तपाईँको 28 वर्ष उमेर नागिसकेपछि लड्न नपाउने भन्ने जुन व्यवस्था आयो नि पछिल्लो समयमा, बुझ्नु नि, त्यो भनेको विद्यार्थीको चरम हस्तक्षेप नियन्त्रण गर्ने एउटा प्रयास त्यो पनि थियो क्या, होइन? अब तपाईँको छोराछोरी पनि होइन, छोराछोरीसँग भोट लिएर बाउ निर्वाचन लड्ने भनेर त जात्रा भएन भने त्यस्तो स्थिति थियो हामी कहाँ, होइन? भोटरको त भने आफ्नो छोराछोरी त्यहीँ पढिरहेछ, अब बाउ चाहिँ निर्वाचन लड्छ हेर्नुहोस्, होइन? हो, त्यो स्थितिलाई नियन्त्रण गर्नुपर्छ। अब जस्तो म पञ्चायतकालमा हामी 36 सालका विद्यार्थी, होइन, त्यो बेला एउटा कुरा थियो कि जस्तो विद्यार्थी चाहिँ विद्यार्थीलाई कतिसम्म विद्यार्थी मान्थ्यो भने चाहिँ 24 वर्षमा मात्र विद्यार्थी मान्थ्यो उमेर। तपाईँले यसो हिसाब गर्नुभयो भने 10 वर्ष तपाईँ एसएलसी गर्नुहुन्छ, इन्टरमिडिएट 2 वर्ष गर्नुहुन्छ, 12 वर्ष हुन्छ, होइन? 2 वर्ष तपाईँको भन्नु त्यो बेला तपाईँ 10 वर्ष हुँदा हाम्रो पालामा त 16 वर्ष पुग्नु पर्थ्यो एसएलसी दिनलाई, होइन? 16 वर्षको उमेर त्यो भयो, 2 वर्ष 18 वर्ष भयो, अरू 2 वर्ष 20 वर्ष भयो। मास्टर गर्दाखेरि तपाईँ 23 वर्षदेखि 24मा तपाईँ मास्टर सकेपछि त तपाईँ विद्यार्थी हुन त पाइएन नि त। त्यसपछि तपाईँ अर्को फ्याकल्टीमा फरक विषय लड्न पाउनुहुन्छ, तर तपाईँ विद्यार्थी होइन, तपाईँ सोभिङमा भाग लिन पाउनुहुन्न। त्यस्तो थिएन कि सिस्टम, होइन? हामीले देखाएको छौँ तपाईँको प्लेनको टिकट लिँदाखेरि पनि विद्यार्थी कन्सेसन लिनु पर्दाखेरि विद्यार्थीको नागरिकता हेरेर दिन्थ्यो क्या। 24 वर्ष पुगिसकेपछि तपाईँलाई विद्यार्थी त्यसले पनि मान्दैन थियो, तपाईँ छुट पाउनुहुन्थेन, होइन? अब यो इस्यु पछि त अब तपाईँ 40-45 वर्ष 50 वर्षका विद्यार्थी सङ्गठनमा चाहिँ चुनाव लड्न थालेपछि त विकृति त त्यसरी नै सुरु भयो कि, होइन? त्यसैले त्यो विकृति सुरु भयो हो, होइन? त्यसलाई पछिल्लो समयमा विश्वविद्यालयमा 28 वर्ष भनेर भन्यो, जबकि त्यो पनि बढी हो, होइन? 24देखि 25 वर्षपछि विद्यार्थी चाहिँ हुन दिनुहुन्न क्या, होइन? 28 वर्षमा अनि त्यो निकै लामो विवाद भयो, कैयौँ समय चाहिँ निर्वाचन भएन, लडाइँ चलिरह्यो, होइन? बल्ल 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 28 वर्षको सिस्टम लागू भएको हेर्नुहोस्, होइन? स्थिति त्यो हो। अब यो वर्ष यो फ्याकल्टीमा भर्ना भएको छ, होइन, चुनाव लड्यो, अर्को वर्ष अर्को फ्याकल्टीमा भर्ना भयो, अर्कोमा अर्को पढ्यो, विद्यार्थी ऊ क्याम्पसबाट त कहिले नछोड्ने हो नि त। अब जब छैन, कुनै ऊ छैन, जीविका केही छैन, अनि गर्ने के त? थर्काइ थुर्काइ गरेर चाहिँ चलाउनु परेन जिन्दगी हो। त्यसैले हो कि हाम्रो प्रवृत्ति त्यसैले बिग्रिया हो। त्यही कुरालाई पोलिटिकल पार्टीहरूले चाहिँ संरक्षण गरिरह्यो क्या, गल्ती त्यहाँ भएको। त्यो गलत हुन्थ्यो, त्यो गर्नु हुँदैन थियो, होइन? ठिक छ, तपाईँको जस्तो भन्दा राजनीति गर्नलाई विद्यार्थी मात्र भइरहनु पर्दैन नि त। हरेक पार्टीका आफ्ना यङ सङ्गठन, युथहरूको सङ्गठनहरू छन् नि त, होइन? नेपाली काङ्ग्रेसको तरुण दल होला, अर्कोको चाहिँ युवा सङ्गठन होला, गएका छन् नि त सबैका। भने अब तिमीहरूको भूमिका त्यहाँ सिद्धियो, होइन? अब तिमीहरू राजनीति गर्ने नै अब यो सङ्गठनमा आऊ है, विश्वविद्यालयमा चाहिँ हस्तक्षेप नगर भनेर पोलिटिकल पार्टीले त्यो कुरो मात्र भनिदिएर, होइन, त्यो मात्र निर्देशन गरिदिए भए तपाईँको चाहिँ 50 वर्ष 55 वर्षका मान्छे त विद्यार्थीको चुनाव त त्यहाँभित्र लड्दैन थियो नि त, होइन? अब हामीले कार्यकर्ता व्यवस्थापन गर्न नसक्ने पार्टीहरूले, होइन, अनि कार्यकर्ता व्यवस्थापन गर्ने नाममा चाहिँ अनि विश्वविद्यालयभित्र व्यवस्था गर्न खोजे त बिग्रेकै त्यही हो क्या हाम्रो। त्यो चाहिँ गलतै भएको हेर्नु, त्यो कसैले मानु नमानु न आफ्नो ठाउँमा चाहिँ गलत चाहिँ भएकै हो त्यो। त्यसैले हो यो पछिल्लो वितृष्णा त्यसैको परिणाम हो यो, होइन? अब अगाडि कसरी जाला हेरौँ।
एउटा ब्रेक लिउँ न।
हजुर।